त्यो कोरिया जानु सपना चाहिँ फेरि कसरी आएर कस्तो माध्यमबाट चाहिँ फेरि कोरिया प्रवेश गर्ने एउटा बाटो खुल्यो त?
यस्तो भयो, अब त्यो हुने बित्तिकै हाम्रो फ्यामिलीहरू दाईहरू चाहिँ ठुलोबाको छोराहरू उद्धव दाईहरू उहाँहरू चाहिँ कोरिया बस्नुहुन्थ्यो।
हजुर। अघि कुरा जोड्दै हुनुहुन्थ्यो होइन?
अनि उहाँले लुम्बिनी ओभरसिजसँग राम्रो सम्पर्क रहेछ उहाँहरूको।
लुम्बिनी ओभरसियर।
हजुर, त्यति बेला चाहिँ कोटा सिस्टम रहेछ क्या, जस्तै रिलेटिभ कोटा, जस्तै मेरो दाई जानुभयो भने फ्यामिली भिसा, मेरो दाई कोरिया जानुभयो भने दाईले चाहिँ एकजना मान्छे चाहिँ नाम लेखेर त्यो अफिसमा कोरियाको चाहिँ अफिसमा दिनुभएपछि अनि त्यो कोरियाको अफिसले यहाँ पठाउँदो रहेछ।
फ्यामिली भिसा।
अनि त्यस्तो माध्यमबाट चाहिँ म कोरिया पुगेँ। पहिलो स्टेप चाहिँ मलाई एकदम कोरिया पुऱ्याउनुमा हात भनेको चाहिँ हाम्रो उद्धव दाई हुनुहुन्छ।
कोरिया जाने त्यति जस्तो फ्यामिली भिसामा गएपछि त्यहाँ गएर रोजगार गर्ने चाहिँ माध्यम थियो कि कस्तो, अब यो भाग्ने अवस्था थियो कि कस्तो, कसरी गर्नुभयो?
होइन, यस्तो थियो फ्यामिली भिसामा, फ्यामिली भिसाको उहाँले कोटा पाउनुहुन्थ्यो। कोटामा चाहिँ हामीले मेन पावर मार्फत चाहिँ वर्किङ नै गर्ने हो, कामै गर्ने हो।
मेन पावर ए मेन मुन्डसबाट नै, लुम्बिनी ओभरसिजबाट नै जाने, तर उहाँबाट फ्यामिलीहरू रिफर गरिदियो भने चाहिँ पहिलो प्रायोरिटी पाउने भन्ने।
मुन्डप छैन, लुम्बिनी ओभरसिज। हजुर, हजुर हजुर, प्रायोरिटी पाउने। अनि त्यो भिजा दिएर हामी चाहिँ वर्किङ भिसामै जाने हो। अनि हामीलाई 3 महिनाको चाहिँ के 3 दिनको यहाँ नेपालमा ट्रेनिङ दिन्थ्यो। त्यति बेला सायद त्यो बाबुराम दाईहरू, आचार्य कि इन्द्र आचार्य समथिङ को को हुनुहुन्थ्यो, मैले त्यति बिर्सेँ।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले उता कोरियामा गएपछि अनि 3 दिनको किटकोमा ट्रेनिङ लिएपछि अनि हामीलाई चाहिँ साहुहरू लिन आउनु रहेछ।
ए भनेपछि लुम्बिनी ओभरसियरबाट चाहिँ कोरिया प्रवेश गर्ने एउटा भयो।
हजुर, म कोरिया प्रवेश गरेँ।
त्यति बेला अब केही मेन पावर हो, केही पैसा असुल गर्नु लिन्थ्यो होइन, त्यसै गरी जानुभयो।
हजुर हजुर हजुर।